यस कार्यक्रमलाई सफल पार्नका निमित्त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो महत्त्वपूर्ण कामलाई विश्राम दिई यहाँसम्म पाल्नुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। कुनै पनि काम गर्नका लागि एक्लैको प्रयासले केही पनि हुनेवाला छैन। तसर्थ हामी सबैलाई सधैँ हजुरहरूको खाँचोको आवश्यकता हुन्छ। तसर्थ तपाईँहरू आफ्नो कामलाई थाती राखेर पनि यहाँसम्म आइदिनु भयो, त्यसको लागि हृदयबाट आभार प्रकट गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रमलाई हामी सबैजना मिलेर सभ्य र भव्य तरिकाले सफल पार्नेछौँ भन्ने मैले आशा पनि गरेकी छु र यति भन्दै हजुरहरूलाई पुनः स्वागत गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
सबभन्दा पहिले टिकापुर नगरपालिकाको अधिवेशनमा प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भएकोमा टिकापुर नगर समिति लगायत सम्पूर्ण टिकापुर परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँ धेरै कुराहरू आइसकेका छन्, हामी अधिवेशनको दौरानमा छौँ। बाँकी कुरा पछि हामी शुभकामना र बधाईसँग पनि जोडेर केही कुराहरू राख्नेछौँ। मुख्य गरिकन कैलाली जिल्लालाई राष्ट्रिय समितिको निर्देशन अनुसार माघको मसान्तभित्र पालिका स्थानीय तहहरूको अधिवेशन गरिसक्ने र फागुनभित्र जिल्ला समितिको अधिवेशन गर्ने गरिकन हामीलाई सर्कुलर भएको थियो। सोही अनुरूप हामीले चाहिँ यो अभियान सुरु गऱ्यौँ र आजका दिनमा चारवटा पालिकालाई हामीले जिम्मेवारी तोकिएको थियो, जसमध्ये तिनवटा पालिकाहरूले पोस्टपोन गर्नुभयो। टिकापुर नगरपालिकाले भनेकै बेलामा जुन अधिवेशन गर्ने जमर्को गरेको छ, त्यसप्रति जिल्ला समिति पुनः टिकापुरलाई पनि धन्यवाद दिन चाहन्छ। र आज यो चाहिँ हाम्रो पहिलो अधिवेशन हो, कैलाली जिल्लाको पहिलो अधिवेशन टिकापुरले आयोजना गरेको छ। त्यसप्रति जिल्ला समिति हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र यो अधिवेशनको दौरानमा सदस्य सङ्ख्या हेर्दै गर्दा र यो हामीले प्रतिवेदन हेर्दै गर्दा धेरै कुराहरूमा सहभागिता भइएको पाइयो र विशेष गरिकन टिकापुरको जो जो नगर अध्यक्ष हुन्छ तिन चाहिँ स्थायी भएर बाहिर जाने क्रम पनि यहाँ बढी देखिएको छ। किनभने तारा सर पनि यहाँ अध्यक्ष हुनुहुन्थ्यो, स्थायी भएर जानुभयो, पदम सर जानुभयो र यहाँ जो जो अध्यक्ष हुन्छन् त्यो सौभाग्य हो, त्यो संजोग पर्छ र टिकापुरको समिति पनि फेरबदल भएको पाइन्छ। र त्यहाँ साथीहरूमा काम नगरेर होइन कि क्षमताका आधारमा तलमाथि भएको भन्ने कुरा हामीले महसुस गरेका छौँ। अनि यसै गरेर हामी जिल्ला समितिले अभियान गरेको यस कार्यक्रममा विगतका वर्षमा बेरुजीको अवस्था देखिरहँदा अनि हामीले एउटा के गर्यौँ भने नेपाल अधिराज्यभरि सफ्टवेयर प्रणाली लागू गरौँ त आर्थिक पारदर्शिता गर्नका निमित्त भनेर यस वर्षबाट नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कैलाली जिल्लाले एउटा सफ्टवेयर डेभलप गर्यो। त्यो सफ्टवेयरले के देख्यो त भन्दा 2081को असारमा गरेको हामीले परिषदलाई हेर्दा 2 वर्ष हाम्रो सदस्य सङ्ख्या कम हुने, जब जब महाधिवेशन हुन्छ त्यो बेला सङ्ख्या भत्तै बढ्ने प्रवृत्तिकोलाई अन्त्य गर्नका निमित्त हामीले 11 बुँदे घोषणापत्र पनि जारी गरेका थियौँ। त्यो 11 बुँदे घोषणापत्रमा के गरेका थियौँ भने निरन्तर रूपमा यदि सदस्य छैन र बिचमा ग्यापिङ छ भने त्यसलाई नयाँ सदस्यता मान्ने भनेका थियौँ। अघि साथीहरू यहाँ नवप्रवेशी भने उहाँहरू बिचमा ग्याप मात्रै भएको हो, उहाँलाई नवप्रवेशी भन्न मिल्दैन, उहाँहरू रिन्यू गर्न मात्रै छुटेको भन्ने कुराहरू पनि म यहाँ माझ अनुरोध गर्न चाहन्छु। त्यो सँगै हामीले एउटा शिक्षक सहकारी भन्ने अभियान पनि हामीले सुरु गऱ्यौँ। अस्ति अस्ति सञ्जालमा अलिकति यो बारेमा गलत टिका टिप्पणी पनि भएको छ, म त्यो बारेमा पनि हजुरहरूलाई थोरै जानकारी गर्न चाहन्छु। यो शिक्षक सहकारी सुदूरपश्चिममा कैलाली जिल्ला पहिलो पटक सहकारी स्थापना गर्ने जिल्ला हो, तर बिचमा विविध कारणवश त्यो सहकारीले त्यति राम्रो गतिलो फड्को लिन सकेन र हामी झन्डै झन्डै कैलाली जिल्लाको हकमा ब्ल्याक लिस्टमा पर्ने अवस्थामा थियौँ र हामी यसभन्दा अघिल्लो कार्यकालमा पनि त्यही समितिमा बसिराखेको हुनाले सहकारीलाई जीवित पार्नुपर्छ भन्ने उद्देश्यले हामीले त्यो सहकारीलाई जीवित पार्यौँ र त्यसलाई चलायमान रूपमा लियौँ। त्यो चलायमान रूपमा लिँदै गर्दा कैलाली जिल्लाको सरदर सङ्ख्या हेर्ने हो भने हामी 1500-1600 सदस्य सङ्ख्या छौँ। त्यसको सदस्य सङ्ख्या जम्मा 216 जना मात्रै छ अझै पनि। त्यसैले अस्ति हामीले एउटा के पनि निर्णय गऱ्यौँ भने कम्तीमा सहकारीको साखलाई जोगाउनका निमित्त जिल्लाका पदाधिकारी सदस्यहरू र पालिका पदाधिकारीहरूले अनिवार्य रूपमा सहकारी सदस्य बन्नुपर्छ भन्ने अभियान सुरु गरेका छौँ। यसप्रति पनि यहाँहरूको ध्यान आकर्षण गर्न पनि चाहन्छु र सहकारी सदस्य बन्नका निमित्त पनि अनुरोध गर्न चाहन्छु।
अब शिक्षक महासङ्घको कुरा उठेको छ। एउटा खुसीको कुरो के छ भने जुन एकलौटी ढङ्गबाट नेपाल शिक्षक सङ्घ लगायतका शिक्षक सङ्गठनहरूले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई बाहिर राखेर एकलौटी ढङ्गले नेपाल शिक्षक महासङ्घ केन्द्रमा गठन गरेका थिए र त्यसमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको विमति थियो।
त्यो अवैधानिक थियो, त्यसमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले साथ दिएको थिएन र अहिले फेरि चाहिँ तपाईँको नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई किनारा पार्नको लागि र नैतिक सङ्कटमा पार्नको लागि त्यो उनीहरूले अवैधानिक ढङ्गले गठन गरेको नेपाल शिक्षक महासङ्घले चाहिँ एकलौटी ढङ्गले चाहिँ आन्दोलनमा जाने भन्ने खालको विज्ञप्ति निकालेपछि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले त्यसलाई प्रतिवाद गर्यो। ल गर न त आन्दोलन कसरी गर्छौ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको मुभमेन्ट बिना तिम्रो आन्दोलन कहाँ पुग्छ भनेपछि बाध्य भएर घुँडा टेकेर हाम्रो अर्थमा हामीले बुझेको बाध्य भएर घुँडा टेकेर उहाँहरूले एउटा चाहिँ वार्ता कमिटी बनाउनु भयो। हाम्रो महासचिवको नेतृत्वमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले पनि एउटा वार्ता टोली बनाएर भर्खरै एक हप्ता पनि भएको छैन, सहमति भएको छ र पर्सि 7 गते चाहिँ तपाईँको राष्ट्रिय समिति घोषणा हुँदैछ। हाम्रो पनि सहभागितामा नेपाल शिक्षक महासङ्घको घोषणा हुँदैछ, यो खुसीको कुरा छ। र त्यसपछि त्यो महासङ्घले शिक्षा पेसागत कुराहरू जे जति छन्, जुन सहमति भएका विगतका कुराहरू जे जति छन् ती कुराहरूलाई लिपिबद्ध ढङ्गले अहिलेको चाहिँ शिक्षा मन्त्रीसँग राख्ने र नेपाल सरकारले चाहिँ शिक्षा ऐन ल्याउनका लागि यो महासङ्घले प्रयत्न गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। र त्यसै गरी शिक्षक महासङ्घ गठन गर्दै गर्दा कैलाली जिल्लामा पनि त्यही बलमा चाहिँ हाम्रो गणेश ओझाजी हाम्रो त यही क्षेत्रको हुनुहुन्छ, हाम्रो चाहिँ एकदम मिल्ने साथी हो, उहाँलाई एकलौटी ढङ्गबाट दुई तिनवटा सङ्गठन मिलेर उहाँलाई पनि शिक्षक महासङ्घको चाहिँ अध्यक्ष घोषणा गरिएको थियो र उहाँले धेरै प्रयत्न गर्नुभयो। हाम्रा साथीहरूलाई पनि कहिलेकाहीँ ए महासङ्घ गठन भइहाल्यो कि, रविन्द्र सरले भन्नुभयो महासङ्घ गठन भइहाल्यो कि क्या हो, हामी चाहिँ महासङ्घ गठन गरिहाल्नुपर्छ भनेर हाम्रा साथीहरूलाई पनि उहाँले कतै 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 ब्ल्याकमेल गरेर ल गरिहालौँ, तपाईँ सचिव लैजानुहोस्, तपाईँ यो लैजानुहोस् भनेर एक खालको त्यो पनि प्रयत्न गर्नुभयो। हामीले सबैतिर सर्कुलर गऱ्यौँ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समितिले सर्कुलर गऱ्यौँ, त्यो अवैधानिक छ। अहिले केन्द्रको अस्तिको चाहिँ सहमतिको बुँदामा पनि सुदूरपश्चिमको कैलाली जिल्लाको घोषणा गरिएको महासङ्घ अवैधानिक छ भनेर चाहिँ आइसक्यो। अब गणेश ओझाजी अवैधानिक भइसक्नुभयो र फागुन मसान्तभित्र जिल्लाको महाधिवेशन के अरे यो महासङ्घ गठन गर्ने भन्ने चाहिँ त्यसमा सहमति भएको छ। र यदि चाहिँ सहमतिमा भएन भने प्रक्रियामा जाने भनेर लेखिएको छ। प्रक्रियामा जानका लागि पनि हामीले आफ्नो सदस्य सङ्ख्या अलिकति बढाउनु पर्ने हुन्छ।
मैले आज म यहाँ टिकापुर आएको, टिकापुर मेरो घर। विगत 22 वर्षदेखि म 2059 साल यही माघ महिनामै टिकापुरमा आएको, घरको जहान परिवारसहित आएको छु। अब मेरो वडा नम्बर 3 को र 1 नम्बर र 3 नम्बरको सिमानामा मेरो घर पर्छ। मेरो घरबाट उता 3 नम्बर पर्छ, घियासम्म पुछरीसम्म कता कता, र यता पशु हाट बजार नजिक घर छ। मेरो घर परिवार यतै बस्नुहुन्छ, म मात्रै हुम्ला बस्छु, हुम्लाकै गाउँमा बस्छु। मैले त्यति भन्न चाहेँ साथीहरूलाई, फेरि अन्यथा नहोस्, किनभने मैले परिचय दिनुपर्ने भयो हुनाले मैले परिचय गर्नको लागि आएँ। यसको लागि परिचयको लागि समय र सबै कुराको चाहिँ यहाँ उपस्थित गराइदिने, हजुरहरूसँग परिचय गर्ने, मेरो अनुहार हजुरसँग देखाउने र हजुरको अनुहार मैले चिन्ने अवसर चाहिँ प्रदान गरिदिनु हुने विशेष गरी हाम्रो बद्री सरलाई धन्यवाद दिन चाहन्छु, बद्री प्रसाद भट्टराई सरलाई र यो आयोजक टिमलाई त झनै धन्यवाद दिने नै भएँ। मैले अस्ति नै भनेको थिएँ, माघ 26 गते जिल्ला के अरे नगर अधिवेशन हुँदैछ, हरि सर तपाईँ कति हुनुहुन्छ भन्नुभएको थियो बद्री सरले। हुन्छ म समय भयो भने आउँला, साथीहरूसँग परिचय गरौँला भन्ने थियो। म बिचमा फेरि गाउँपालिकाले शैक्षिक भ्रमणमा लिएको थियो, नेपालको चाहिँ नामुद जिल्ला नामुद विद्यालयहरूको शैक्षिक भ्रमणमा अदालचुलीबाट आउनुभएको थियो, हुम्लाबाट 18 जनाको टिम हामी लगभग पूर्वको दार्जिलिङसम्म पुग्यौँ र त्यहाँका चाहिँ कालिका महावी, नेपालकै प्रथम कालिका महावी त्यहाँका हेर्ने अवसर भयो। हामी भुटन देवी महावीमै जाने भन्ने थियो, अहिले भुटन देवी महावीको कुरा आयो। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जहाँ भुटन देवी महावीमा जन्म भएको थियो त्यही महावीमा चाहिँ जाने भन्ने थियो। ठ्याक्क त्यहाँ हेटौँडामा आइपुग्दा शुक्रबारको दिन थियो, त्यहाँ फेरि बिदा भएको रहेछ। बिदा भइरहँदा हामी भ्रमण गर्ने कुरा भुटन देवीमा लिने भन्ने थियो साथीहरूलाई, किन भन्दा आफ्नो इतिहासको चाहिँ त्यहाँबाट हाम्रो जन्म भएको हो, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जन्म भुटन देवी महावीबाट जन्म भएको हुनाले त्यहाँ जाने भन्दाखेरि त्यहाँ ठ्याक्क बिदा रहेछ, नगरपालिकाले बिदा दिएको रहेछ। मैले त्यहाँनिरको नजिकैको अर्को विद्यालय मकवानपुर जिल्लाका अध्यक्ष हुनुहुन्थ्यो निवर्तमान श्रीराम दाहाल सर, हजुरहरू पनि परिचय होला, उहाँको विद्यालयसँग मैले जोडेँ। उहाँ पनि फेरि पोखरा गइसक्नु भएको रहेछ विद्यालय लिएर, के अरे विद्यार्थी लिएर। उहाँले सहायक प्रधानाध्यापकलाई दिनुभयो। सर्बिङ महावी हेटौँडामा चाहिँ त्यहाँको चाहिँ विद्यालयको अनुगमन अवलोकन भ्रमण गर्ने अवसर मिल्यो। त्यस कारणले हामी बिचमा यता आइयो।
यसरी आफूले गरेको जुन काम हो यसलाई सम्पूर्ण मित्रहरूको सामुन्ने राखियो भने यसको एउटा पारदर्शिता हुन्छ। त्यो पारदर्शिताले गर्दाखेरि एउटा विश्वसनीयता बढ्छ, जुन चाहिने कार्य आज चाहिँ भएको मैले महसुस गरेको छु। तर सँगसँगै विगतको चाहिने योभन्दा अगाडिको नगर कमिटीले केही कुराहरू अझै बुझाउन बाँकी रहेको भन्ने बुझ्दाखेरि त्यसमा अलिकता मलाई अप्ठ्यारो महसुस पनि मैले गरेको छु। किनभने सङ्गठन जुन हो, सङ्गठनको जुन गति हो, यो गति भनेकै के हो भने विश्वसनीयतामाथि भर पर्छ। जति तपाईँहरू त्यो कामलाई चाहिँ लम्ब्याउनुहुन्छ त्यति त्यसको विश्वसनीयता घट्दै जान्छ। यस कारणले यदि अझै पनि त्यो काम केही बाँकी छ भने त्यो काम पुरा गरेर यथाशीघ्र त्यसलाई निरन्तरता दिइहाल्नुपर्छ, त्यसलाई बाँकी राख्नु हुँदैन भन्दै अब आउने जुन नगर कमिटी छ, नयाँ नगर कमिटीको चयनमा यहाँहरूले यी सबै कुरालाई ध्यान दिनुहुनेछ र यसलाई एउटा बलियो बनाउनुहुनेछ भन्दै शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
कोषाध्यक्षको जिम्मेवारी दिनुहुने सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसअघिको नगर अधिवेशनबाट मैले सहकोषाध्यक्षको जिम्मेवारी पाएकी थिएँ। तत्कालीन टिकापुर नगर अध्यक्ष पदम बुढा सर थाहै भएर अछाम गएपछि 2079 साल फागुन 20 गतेको परिषदबाट नगर समिति पुनर्गठन भयो र मदन खड्का सरले कोषाध्यक्षको जिम्मेवारी पाउनुभयो। मदन सर पनि बर्दगोरिया गाउँपालिका गएपछि 2080 पुस 15 गते बसेको नगर समितिको बैठकबाट मैले कोषाध्यक्षको जिम्मेवारी पाएँ। मभन्दा अगाडिका कोषाध्यक्षज्यूहरूबाट हालसम्म मैले कुनै पनि प्रकारको नगद चेकबुक प्राप्त नगरेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। लगभग एक वर्षको अवधि मात्रै बाँकी थियो, त्यसैले खाता सञ्चालकहरू परिवर्तन गर्नतर्फ हामी लागेनौँ। नगर समितिको बैठकबाट अनुमोदन हुने गरी सङ्गठनको कामका लागि आफूसँग भएको नगदैबाट खर्च गर्ने गरेकी छु। अब यहाँहरूलाई खर्च सम्बन्धी विवरणको बारेमा जानकारी गर्न चाहन्छु। 2080 साल जिल्लालाई दिएको रकम 30,860 नवजीवन बैङ्कमा जम्मा गरिएको छ। त्यसैगरी 2080 सालमा टिकापुरले पाएको रकम 7,950। 2081 सालमा जिल्लालाई 35,980 रकम नवजीवन बैङ्कमा मार्फत जम्मा गरिएको छ। त्यसैगरी 2081 साल 10 महिना 15 गते नवजीवनमा 35,980 रुपियाँ जम्मा गरी टिकापुरले पाउने रकम 8,550 रुपियाँ रहेको छ। 2081 सालमा 5 महिना 15 गते टिकापुरले तीज मिलन कार्यक्रम गरेको थियो, जसमध्ये विभिन्न विद्यालयहरूबाट 12,560 रुपियाँ तीज मिलन कार्यक्रमको लागि रकम उठेको थियो। त्यसमा हाम्रो तीज मिलन कार्यक्रममा खर्च भएको रकम 11,560 रुपियाँ र जेसिसको हलले भाडा नलिएकोले 1,040 रुपियाँ बचत हुन रहेको छ। त्यसैगरी हालसम्मको जम्मा आम्दानी 17,540 रुपियाँ रहेको छ। 2081 साल 1 महिना 22 गतेको नगर परिषदमा खर्च रु 3,495 रुपियाँ भएको थियो। अब 2081 साल माघ 25 गतेसम्मको एनएनटिए टिकापुरको बचत रुपियाँ 14,045 रुपियाँ रहेको छ। तेस्रो नगर अधिवेशन 2081 12 महिना 26 गतेको खर्च विवरण अब यहाँपछि आउने कोषाध्यक्षलाई म हस्तान्तरण गर्नेछु भन्दै आफ्ना दुई शब्द यहीँ अन्त गर्दछु।
कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व, सङ्गठनका जिल्ला अध्यक्षज्यू, मञ्चमा आसीन अतिथिगणहरू, उपस्थिति आदरणीय शिक्षक शिक्षिकाज्यू, पत्रकारज्यू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन, नमस्कार। आज पार्टीलाई पनि अत्यन्तै खुसी लागेको छ जो आज यो शिक्षक सङ्गठनको नगर अधिवेशनमा भव्य र सभ्य रूपमा तपाईँहरू गर्दै हुनुहुन्छ। म यो अधिवेशन भव्य र सभ्य रूपमा सफलताको शुभकामना दिन चाहन्छु।
अर्को कुरा, जुन पार्टीको अत्यन्तै जटिल अवस्थामा यो सङ्गठनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। सङ्गठन नेकपा एमालेका जनवर्गीय सङ्गठन 23वटा जनवर्गीय सङ्गठन छन्। ती 23वटा जनवर्गीय सङ्गठनमध्ये शिक्षक सङ्गठन अति नै पार्टीको एउटा बायाँ जस्तै मानेको छ पार्टीले, जो पार्टीलाई यहाँसम्म पुगाउनुको अगाडि सबैभन्दा शिक्षक सङ्गठन शिक्षकहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। यहाँहरूलाई थाहै नै छ। आज पनि यो अधिवेशनबाट साँच्चीकै अबको नेतृत्व एकदमै जुझारु, पार्टीसँगै यो सङ्गठनलाई पनि अगाडि बढाउने नेतृत्व चयन होस्। म हाम्रो पार्टीले भर्खरै केन्द्रीय कमिटी बैठकबाट एउटा सर्कुलर जारी गरेको छ। त्यो सर्कुलर जुन 3 महिने जरा अभियान भन्ने 3 महिने अभियान थालेको छ, यो अभियानमा पनि यहाँ उपस्थिति हुनुभएका सबै शिक्षक शिक्षिका, यहाँ अतिथिज्यूहरू सम्पूर्णलाई म यो अभियानमा सहयोगको लागि पनि हार्दिक अनुरोध गर्दछु। यो अभियान हामीले विगतमा नेकपा एमाले अभियान थुप्रै गरेको छ, तर यो जरा अभियान भनेपछि तपाईहरूले बुझिसक्नु भएको छ। यो अभियान केन्द्रदेखि जिल्ला, जिल्लादेखि नगर, ओडासम्म सबै तपाईहरू पार्टीमा आबद्ध सबै कमरेडहरूको महत्त्वपूर्ण भूमिका रहने कुरा जानकारी गराउन चाहन्छु। अर्को कुरा, विगतमा शिक्षकहरूलाई कतिपय पार्टीले भन्दा पनि कति त्यहाँ बस्ने व्यक्तिहरूले केही सहयोग गर्ने कुरामा उल्टो असहयोग गरेको कुरा पनि रहेको होला। तर अब यसपछि तपाईहरूको साथमा नेकपा एमाले छ। हामी प्रतिबद्धता जनाउन चाहन्छु, टिकापुर नगरपालिकामा कुनै पनि तपाईहरूलाई अप्ठ्यारो कुनै पनि सहयोग गर्नुपर्ने अवस्थामा या अप्ठ्यारो परेको अवस्थामा हामी सधैँभरि तपाईहरूको साथमा छु भन्ने कुरा पनि प्रतिबद्धता जनाउन चाहन्छु।
आज अतिथिज्यूहरूबाट अमूल्य सल्लाह सुझाव प्राप्त भएका छन्। यसका लागि म मेरो व्यक्तिगत तर्फबाट र एनएनटिए टिकापुरको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यी सल्लाह सुझाव जे छन्, सङ्गठन जसको नेतृत्वमा भए पनि सबैका लागि मार्गदर्शन हुनेछन् भन्ने पनि म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र यसपछि आउने जुन नयाँ नेतृत्व छ त्यो नेतृत्वका लागि पनि हाम्रा अतिथिज्यूहरूले जे सल्लाह सुझाव दिनुभएको छ त्यो पनि मार्गदर्शनका रूपमा रहनेछ। मैले यो अनुरोध गर्न चाहेँ। र सँगसँगै हाम्रा धेरैजसो कार्यक्रमहरूका लागि हामीले यो कर्णाली मावि टिकापुरको हल चाहिँ माग्ने गरेका छौँ। आजसम्म कर्णाली मावि टिकापुरले हामीलाई पटक पटक हल दिएर सहयोग गरेको छ र यहाँ भएको स्रोत साधन दिएर सहयोग गरेको छ। यसका लागि यो कर्णाली माध्यमिक विद्यालय टिकापुर परिवारलाई हाम्रो एनएनटिए टिकापुरको तर्फबाट भले आज हामीले यहाँको प्रहसरलाई आमन्त्रण गरेका थिएनौँ, सहायक प्रहसर हुनुहुन्छ हाम्रो हरिश सर, उहाँ मार्फत यो विद्यालयलाई चाहिँ म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो हरिश सरले आफ्नो इच्छा जाहेर गरेर जानुभयो। सरहरूलाई यसभन्दा अगाडिको समितिको अध्यक्षको हैसियतले सरको पनि के छ भन्ने पनि मनमा पर्या होला। मैले अब आजको दिनसम्म आइपुग्दा लगभग 1 वर्ष उपाध्यक्ष र 2 वर्ष अध्यक्ष भएर यो नगर समितिमा काम गरेँ र मैले एक कार्यकाल नगर समितिमा आफ्नो अनुभव लिइसकेको कारणले आफै सधैँ त्यही नेतृत्वमा बसिराख्नुभन्दा पछाडि आउने साथीहरूलाई पनि बाटो खुल्ला गर्नुपर्छ र उहाँहरूलाई पनि केही सिक्ने अवसर दिनुपर्छ भन्ने सोचेर यस वर्ष चाहिँ नगर समितिभन्दा पनि सरहरूको माया सहयोग मलाई रह्यो भने जिल्ला कमिटीको सदस्यको रूपमा मैले जाने इच्छा गरेको छु। यसमा सहयोग गरिदिनु होला र सहयोग गर्नुहुनेछ भन्ने पनि मैले आशा गरेको छु। र आजै हाम्रो नगर कमिटी टिकापुर नगर कमिटीको पदाधिकारी लगायत सदस्यज्यूहरूको हामीले चयन गर्नुपर्नेछ। त्यो पनि विधानमा जे व्यवस्था छ त्यसै व्यवस्था अनुसार र यसलाई चाहिँ एकदम सहजताका साथ यहाँहरूले टुङ्ग्याइदिनु हुनेछ भन्ने पनि मैले अनुरोध गरेको छु।
ज्योतिप्रसाद बुढाथोकी सर र म प्रत्येक विद्यालयमा सहकारीको शेयर सदस्य लिनलाई अनुरोध गर्दै प्रत्येक विद्यालयमा हजुरहरू समक्ष पुगेका छौँ र यसपछिका दिनहरूमा पनि यहाँहरूले चाहिँ कोही शिक्षक सरहरू खाली नहुने गरी के अरे सहकारीको शेयर सदस्य हुनुहुनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजसम्म नेपाल राष्ट्रिय शिक्षक संगठनको टिकापुर नगर समितिले जिल्लालाई दिनुपर्ने कुनै दायित्व छैन। हामीले सम्पूर्ण टिकापुर नगरले बुझाउनु पर्ने दायित्व हामीले जिल्लालाई बुझाइसकेका छौँ। यो पनि म कुरा राख्न चाहन्छु। त्यसपछि पेसागत महासङ्घ नेपालले सुदूरपश्चिमभरि नै फाल्गुन मसान्तसम्म प्रत्येक समितिहरू गठन गरिसक्नुपर्ने निर्देशन दिएको छ। त्यसमा घटक सङ्गठन नेपाल राष्ट्रिय शिक्षक सङ्गठनबाट नयाँ आउने नेतृत्वले पनि त्यसलाई चाहिँ पहल गर्नुहुनेछ म भन्ने के अरे आशा व्यक्त गर्न चाहन्छु। र यसै गरी यो नगर अधिवेशनमा यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को कुरा चाहिँ हाम्रो महासङ्घको कुरा छ। यो महासङ्घ गठनमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन यसपटकको महासङ्घमा टिकापुर नगर समिति नगरलाई के अरे नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको नेतृत्व हुने गरी पहिलो अध्यक्ष पाउने गरी जिल्ला कमिटीले यसलाई चाहिँ ध्यान दिनेछ भन्ने हामीले आशा गरेका छौँ। म अनुरोध गर्न चाहन्छु। र यसै गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जिल्ला अधिवेशन हुँदैछ, यसको लागि प्रतिनिधि छनौट लगायतका कुराहरू आज हामी गर्नेछौँ। र यो के अरे नगरमा आज हुने अधिवेशन चुनावी अधिवेशनमा के अरे नयाँ आउने नेतृत्वलाई म हार्दिक शुभकामना र यो नगरलाई चाहिँ बलियो सङ्गठनको स्तम्भ बनाउन यहाँहरूलाई चाहिँ शुभकामना दिँदै बिदा हुन्छु। हवस् त, धन्यवाद।